हाम्रो लघुकथा पाठशालामा चौधौँ लघुकथा दिवसको उपलक्ष्यमा प्रेषित भएको 16औं शृंखला लिएर आएको छु। लघुकथा दर सुनिता निरौला पौडेल, भक्तपुर राधे राधे निकोसेराबाट प्रेषित गर्नुभएको छ र कथा यसरी सुरु हुन्छ। आमा, दर पाकेको छैन र आफूलाई कस्तो भोक लागिरहेको छ। पख न छोरी, अब सबै पाक्न लाग्यो, आमाको जवाफ आयो। आज मेरो छोरी धेरै वर्षमा आमाको काखमा आएकी। बिहा गरेको पर्सिपल्ट विदेशमा गएदेखि छोरी अनिता नानु बल्ल आमाको काखमा आएर साह्रै खुसी भएकी थिइन्। बिचमा छोरीलाई उता कोरोना हुँदा आमा गाह्रो भयो भन्दा यता म दिनौँ रुने गर्थेँ। म उनलाई सम्झाउँदै भन्थेँ, छोरी तिमीलाई म छुन सक्दिनँ, तर सधैँ कुराकानी भइराखेकोले चिन्ता नल्याऊ। उता छोरीलाई होमसिक हुन्छ कि भनेर दिनरात मलाई चिन्ताले सताइरहेको थियो। बिहा भएर छोरी गएकी अस्ट्रेलिया 5 वर्ष भयो। उनी आएर मसँग मम्मी भनेर रुन पनि पाएकी थिइनँ। अनिता छोरी यसपालि तिजको दर खाने अघिल्लो दिनमा आएकी विदेशबाट। मलाई खुसीको सीमा थिएन। छोरी, आज मैले तिमीलाई मनपर्ने तामामा मेसो हालेर बनाएको छु, ल अब तयार भयो, खान आऊ। छोरीले खाना खान थाल्दै भनिन्, आमाको हातले पकाएको खानेकुरा खान मलाई बल्ल भगवानले जुराउनु भयो। आमाले धारा खोल्दा बन्द गर्न बिर्सेर हतार हतारमा बाहिर जानुभयो। यता छोरी अनिता आमाको हातले बनाएको खाना खाँदै थिइन्। बाहिरबाट आवाज आयो, अय्या मरे। सबैले खाना खान लागेको खाना छोडेर ला के भयो भन्दै दौडिन्छन्। छोरी अनिता एक्कासी चिच्याउन थाली, आमा। कथा सक्यो।